सञ्चार रजिस्ट्रारको कार्यालय बागमती प्रदेश 7 वर्षदेखि बागमती प्रदेशमा क्रियाशील छ र यो अवधिमा हामीले सुरुदेखि नै, हाम्रो कार्यालयले सुरुदेखि नै के कुरामा ध्यान केन्द्रित गरिरहेछ भने ब्रेनमा लगानी गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सुरुदेखि नै छौँ। र मैले पढेको र मैले बुझेको कुनै पनि देशको विकास त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला त्यो देशले त्यो देशका नागरिकलाई ज्ञानी बनाउँछ, सिप सिकाउँछ, अनि मात्रै त्यो देश विकसित हुन्छ। आजको सिङ्गापुर, आजको दक्षिण कोरिया, आजको चीन, अमेरिका, जुनसुकै देशको इतिहास हेर्नुभयो भने पनि ब्रेनमा लगानी गरेका कारणले गर्दा ती देशहरू समृद्ध भएका हुन्। हामीले हाम्रो देशलाई विकास गर्ने हो भने सबभन्दा पहिला हाम्रो देशको नागरिकहरूको ब्रेनमा लगानी गर्नुपर्छ। पूर्वाधारमा पनि लगानी गर्नुपर्छ, तर पूर्वाधार सँगसँगै ब्रेनमा पनि लगानी गर्नुपर्छ। त्यसैले हामीले अहिलेसम्म 16-17वटा पुस्तकहरू चाहिँ प्रकाशित गरेका छौँ। त्यो भनेको हामीले ज्ञान ट्रान्सफर गर्न खोजेको, हस्तान्तरण गर्न खोजेको हो। सबै ज्ञान सबैसँग हुँदैन, एउटासँग भयो ज्ञान अर्कोसँग नहुन सक्छ। यो दुनियाँमा 100% भन्ने कुरा के पनि हुँदैन, कोही पनि 100% हुँदैन। त्यसो भएको हुनाले जोसँग जे जस्तो ज्ञान छ त्यो ज्ञानलाई सबैतिर बाँड्नुपर्छ। ज्ञान बाँड्यो भने मात्रै बढ्छ भन्ने आधारमा हामीले यो पुस्तकहरू प्रकाशित गर्यौँ। तपाईँहरूको हातमा छ पत्रकारितामा एआई। यो नेपाली भाषामा नेपालमा प्रकाशित भएको पहिलो पुस्तक हो। यो कसैले दाबी गरेर योभन्दा पछाडि अब निस्किन्छ, अब यस्ता पुस्तकहरू थुप्रै आउँछन्, तर पहिलो पुस्तक चाहिँ यही नै हो। सँगसँगै तपाईँहरूसँग त हामीले महासङ्घको शाखामा केही प्रति छोडिदिन्छौँ। सृजनात्मक पत्रकारिता भनेर अर्को पुस्तक हामीले गरेका छौँ। त्यो भनेको चाहिँ हामीले अहिलेसम्म गरेको पत्रकारिता के हो भने 5WH मा आधारित पत्रकारिता हो। अब चाहिँ समस्याको उजागर मात्रै होइन, समाधानको उपाय पनि के हो भनेर त्यो खोज्ने काम पत्रकारको हो। अनि हामी फेरि यति धेरै आम संसारका माध्यमहरू खुम्चिरहेको अवस्थामा हाम्रो भूमिका के हुन्छ होला, एआईले चाहिँ हाम्रो सबै जिम्मेवारीको कामहरू गरिदिन्छ भने हाम्रो भूमिका के हुन्छ होला, तपाईँहरूमा लागेको विषय। कुनै पनि यो पत्रकारिता गर्ने मान्छेको लागि चाहिँ यो पेसालाई एआईले खोज्न सक्दैन। तपाईँ रामेछापका गाउँमा भएका सूचना एआईले खोज्दैन, इन्टरनेटमा भएका सूचना एआईले खोज्छ। इन्टरनेटमा भएको सूचना चाहिँ तपाईँले खोजेर समाचार बनाइराख्नु पर्दैन, त्यो काम चाहिँ एआईले गरिदिन्छ। तर रामेछापका गाउँ गाउँमा भएका घटनाक्रम, त्यहाँको विषयवस्तु, त्यहाँको फोटो, त्यहाँको भिडियो ल्याउने काम चाहिँ सबभन्दा पहिला त्यो पत्रकारले नै गर्नुपर्छ। त्यति मात्रै होइन, कम्युनिकेसन भन्ने कुरा चाहिँ कहिले पनि अन्त्य हुँदैन। मान्छे रहन्जेलसम्म कम्युनिकेसन भइरहेको छ। कम्युनिकेसन मान्छे मान्छेको बिचमा मात्रै हुँदैन, मान्छे र पशुको बिचमा हुन्छ, पशु र मान्छेको बिचमा पनि हुन्छ। इभन जनावर, यो जीव, यो बोट बिरुवाहरूमा पनि कम्युनिकेसन हुन्छ। त्यस कारणले गर्दा सञ्चार भन्ने कुरा चाहिँ सधैँभरिलाई चाहिन्छ। त्यसो भएको हुनाले तपाईँ असल कम्युनिकेटर भइदिनु भयो भने तपाईँको पेसा कहिले पनि सङ्कटमा पर्दैन। तर असल कम्युनिकेटर चाहिँ कसरी हुने भन्ने कुरा चाहिँ तपाईँले सिक्नुपर्छ। त्यसको लागि के हुन्छ भने तपाईँ हिजो चाहिँ पत्र पत्रिकामा समाचार लेखेर कम्युनिकेटर हुनुहुन्थ्यो, रेडियोमा बोलेर कम्युनिकेट गर्नुहुन्थ्यो, अनलाइनमा समाचार लेखेर कम्युनिकेट गर्नुहुन्थ्यो। अनि अब तपाईँले त्यसलाई के प्रयोग गर्ने होला? रेडियोले पोडकास्टमा लाने होला, टेलिभिजनले भिडियो मार्फत, युट्युब मार्फत गर्ने होला। अहिले आएका सोसल मिडियाका जे माध्यमहरू छन् तिनलाई प्रयोग गर्ने हो। अनि यो एआईलाई पनि हामीले प्रयोग गर्ने हो। एआईले हामीलाई प्रयोग गर्ने होइन, हामीले चाहिँ एआईलाई प्रयोग गर्ने हो। तपाईँले जति राम्रो प्रम्प्ट दिनुभयो एआईलाई, त्यति राम्रोसँग उसले काम गर्ने हो। यदि तपाईँले राम्रोसँग प्रम्प्ट दिन सक्नु भएन भने त्यो एआईले तपाईँले चाहे जस्तो काम गर्न सक्दैन।